दमकमा ब्राह्मण समाजका संस्थापक एवं परिकल्पनाकार सम्मानित। झापाको दमकमा मंगलबार ब्राह्मण समाजका परिकल्पनाकार तथा संस्थापक अभिभावकहरूलाई सम्मान गरिएको छ। दमक नगरपालिका 6 स्थित पशुपति मन्दिरको सभा हलमा आयोजित कार्यक्रममा ब्राह्मण समाजलाई संस्थागत रूपमा स्थापित गर्न योगदान पुर्याउने परिकल्पनाकार एवं संस्थापक अभिभावकहरूलाई सम्मान गरिएको हो। कार्यक्रम दमक नगरपालिकाको सहयोग तथा ब्राह्मण समाजको आयोजनामा सम्पन्न भएको थियो। कार्यक्रममा खैँजडी, सङ्गिनी तथा बालन जस्ता सांस्कृतिक प्रस्तुति समावेश गरिएको थियो।
पहिलोमा चरण नमस्कार गरौँ श्री गुरु गणेशको, राम राम श्री गुरु गणेशको, हरे राम श्री गुरु गणेशको। शिरैमा आउन बास गरिदेऊ न श्री गुरु गणेश, राम राम श्री गुरु गणेश, हरे राम श्री गुरु गणेश।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।
यस्ता कार्यक्रम मार्फत लोक उन्मुख सांस्कृतिक सम्पदाको संरक्षण, प्रवर्धन र विकास गर्ने उद्देश्य रहेको आयोजकले जनाएको छ। ब्राह्मण समाजका नगर अध्यक्ष भूपेन्द्र नेउपानेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा दमक नगरपालिकाका नगर प्रमुख रामकुमार थापा प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको थियो। त्यसैगरी सुनिल निरौला, यज्ञराज निरौला, शारदा भट्टराई, भीमप्रसाद पौडेल, कुबेर प्रसाद भट्टराई, केशव प्रसाद परसाई, रिता थापा, कृष्ण प्रसाद र पीताम्बर दाहाल विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। सम्मानित अभिभावकहरूलाई खादा माला तथा सम्मान पत्र प्रदान गरिएको थियो। कार्यक्रममा ज्येष्ठ अभिभावक सेवा समाज र धनेश्वर कीर्तन मण्डलीले भजन प्रस्तुत गरेका थिए भने ब्राह्मण नेपाल समाजले सङ्गिनी नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख रामकुमार थापाले लोपोन्मुख बाजा तथा सांस्कृतिक परम्पराको संरक्षण र प्रवर्धनमा ब्राह्मण समाजले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको थियो। उहाँले संविधानले सबै जात जातिलाई समान रूपमा हेरेको उल्लेख गर्दै आ आफ्नो धर्म, संस्कृति र परम्पराको संरक्षण गर्नु आजको आवश्यकता रहेको बताउनु भएको छ। पछिल्लो समय युवाहरूको विदेश पलायन बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्दै यसको पछाडि सामाजिक तथा राजनीतिक कारणहरू पनि जोडिएको धारणा राख्नु भएको छ।
अहिले विदेश जाने तथ्याङ्क हेर्नुहुन्छ भने 80% क्षेत्री बाहुन छन्। अब हाम्रो कुनै दिन हाम्रो गन्तव्य भनेको खाडी मुलुक छ। 20 जनाको जागिर 20 जना पढ्नु पर्यो भने 12 जना दलित अन्य जातिहरू जान्छन्, अनि क्षेत्री बाहुनको अलग्गै होइन, त्यहीमा दलित जानुपर्ने हुन्छ। तर हामीलाई हाम्रो जात, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्पराभन्दा प्यारो के हो थाहा छ? चुनाव चिन्ह। रुक्क हाम्रो चुनाव चिन्हमा पुगिगयो, पुग्यो हामीलाई।
त्यसैगरी युवराज पौडेलले हराउँदै गएका परम्परागत बाजागाजा तथा सांस्कृतिक सम्पदाको संरक्षणका लागि दमक नगरपालिका र ब्राह्मण समाजले गरेको प्रयास प्रशंसनीय रहेको बताउनु भएको छ। उहाँले आगामी दिनमा यस्ता कार्यक्रमलाई अझ प्रभावकारी बनाउँदै धर्म संस्कृतिको जगेर्नामा सबैको साझा दायित्व रहने उल्लेख गर्नुभएको छ।
हराउँदै गएको हाम्रो सङ्गीत भनौँ या बाजा भनौँ, बालन खैँजडी हाम्रो एउटा नृत्य सङ्गिनीको प्रशिक्षण दिएर भावी पुस्ताहरूलाई, सन्ततिहरूलाई यो हाम्रो संस्कार हो, संस्कृति हो भनेर चिनाउने जुन एउटा जमर्को गरिरहेको छ र यो कार्यक्रम दमक नगरपालिकाको सहयोगमा र ब्राह्मण समाज नेपालको आयोजनामा भएको हामीले अगाडिको ब्यानर हेरेर पनि हामीले अनुभव गरिसकेका छौँ, बुझिसकेका छौँ।
कार्यक्रममा बोल्दै अध्यक्ष भूपेन्द्र न्यौपानेले विगतका कठिन परिस्थितिमा ब्राह्मण समुदायको पहिचान, अस्तित्व र संगठन निर्माणका लागि योगदान पुर्याउने अग्रजहरूप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। उहाँले सम्मानित अभिभावकहरूको योगदानकै कारण आज ब्राह्मण समाज संस्थागत रूपमा स्थापित हुन सफल भएको बताउनु भएको हो।
त्यो कालखण्डमा जसले नेपाल सरकारले क्रान्तिका नाउँमा ब्राह्मणहरूलाई आफ्नो अस्तित्व नै विहीन गरेर अस्तित्व नै समाप्त गर्ने उद्देश्यले हामीलाई जुन उपेक्षित अवस्थामा धकेलिएको थियो, त्यो अवस्थामा राज्यको नीति आत्मालाई बुझेर हामीहरू उपेक्षित हामीलाई गर्दैछ भनेर जुन यहाँबाट उद्घोष गर्नुभयो, यस क्षेत्रबाट उद्घोष गर्नुभयो, हाम्रा अग्रजहरूले हाम्रो अस्तित्वको लडाइँको लागि जो उहाँहरूले पूर्व मेचीदेखि महाकालीसम्म देउरान गरेर जुन यो अवस्थासम्म ल्याउनलाई उहाँले जुन भूमिका खेलिदिनु भएको छ, यसको लागि म जिल्ला समितिको तर्फबाट र नगर समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
कार्यक्रममा वक्ताहरूले 2066 साल फागुन 16 गते दमक बहुमुखी क्याम्पसको खेल मैदानमा देशका बौद्धिक व्यक्तित्वहरूको अगुवाईमा ब्राह्मण महाकोष तथा ब्राह्मण समाजलाई संस्थागत रूपमा स्थापना गरिएको ऐतिहासिक पृष्ठभूमि समेत स्मरण गरेका थिए। आयोजकहरूका अनुसार ब्राह्मण समाजको संस्थागत विकास, सांस्कृतिक संरक्षण तथा सामाजिक एकतामा योगदान पुर्याउने व्यक्तित्वहरूको भूमिकाको उच्च मूल्याङ्कन गर्दै सम्मान कार्यक्रम आयोजना गरिएको हो।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9808198086।